कार्यक्रम र पछि मेयर उद्यमशीलता विकास कार्यक्रम भएर जुन नगरभरिका उद्यमशील बन्न चाहनेहरूलाई 2 लाख रुपियाँ बिना धितो र 15 लाख रुपियाँ धितो र सहुलियतमा लोन प्रवाह गरेर तालिमसहित व्यवसाय प्रवर्धन गर्ने जुन एउटा कार्यक्रम नगरपालिकाले चलाइरहेको थियो, त्यही कार्यक्रमसँग जोडेर आँकुरा सहकारीलाई एउटा सानो टोकन सपोर्टबाट नगरपालिकाले सुरुवात गरेको थियो। र हामी धेरै भाग्यमानी छौँ यो वडावासीहरू कि हेफर इन्टरनेसनलले नीलकण्ठ बाहेकका अन्य धेरै गाउँपालिका नगरपालिकाहरूमा 100मा 30 चाहिँ हेफरको, 70 सम्बन्धित पालिकाको लगानी गर्ने गरेर धेरै ठाउँमा कार्यक्रम भएका छौँ। धेरै ठाउँमा सरसरले मलाई पनि बोलाएर लिएर जानुभएको छ। त्यहाँ धेरै ठाउँमा हेफरको कार्यक्रममा समन्वय गर्ने शुभकामना दिने अवसर मैले पनि प्राप्त गरेको छु। तर मेरो आफ्नै पालिका नीलकण्ठ नगरपालिका एउटा भाग्यमानी नगरपालिका हो। ठ्याक्कै अन्तको उल्टो, अन्त 30 हेफरले दिन्थ्यो, 70 गाउँपालिका नगरपालिकाले हाल्नु पर्थ्यो। तर हाम्रो नगरपालिकामा चाहिँ 30 मात्रै नगरपालिकाले लगानी गरेको छ र 70 हेफरले लगानी गरेको छ। यो एउटा महत्त्वपूर्ण अवसर हामीले प्राप्त गरेका छौँ। र यो अवसरको बजार श्रृङ्खला जुन चेन भ्यालु म्यानेजमेन्ट सिस्टम, यो मूल्य श्रृङ्खलामा आधारित कृषिमा आधारित व्यवसाय प्रवर्धन परियोजना जुन हामी यहाँ चलाउँदैछौँ, यसले हामीलाई के मिलेको छ भने अब यदि हामी उत्पादन गर्न सक्यौँ भने हाम्रो कुनै पनि उत्पादन अब खेर नजाने अवस्था भयो, हाम्रो लागि खुसीको अवसर हो। नगरपालिकाले कृषि व्यवसाय गर्नको लागि 2 लाख रुपियाँ आफैमा इनफ हो। तपाईँ बिना धितोमा 2 लाख रुपियाँ नगरपालिकाले दिन्छ, 4 वर्ष लगाएर तिरे हुन्छ। केही तपाईँको ठाडो रोक्का राखेर तपाईँले 15 लाखसम्म सहुलियतमा लोन पाउने अवस्था नगरपालिकाले नै दिन्छ। अघि यहाँ साना किसान सहकारीको अध्यक्षज्यूले पनि भनेर जानुभयो, साना किसान सहकारीसँग पुँजी छ र यो परियोजनासँग सिप छ भने अब यसको संयोजन गरेर जाने एउटा उपयुक्त वातावरण, खुसियालीपूर्ण वातावरण यहाँ निर्माण भएको उहाँले भन्नुभयो। मेयर साहबले सुन्नु पर्दैन, मेयर साहबको तर्फबाट सबै कुरो चाँजो पाँजो मिलाउने मेयर साहबका प्रतिनिधिको रूपमा, सहयोगको रूपमा रहेका हामी यहीँ छौँ। तपाईँ ढुक्क लाउनुहोस्, लगानी निश्चिन्तसँग गर्ने वातावरण बनाउनुहोस्। हाम्रो वडा अध्यक्ष प्रकाशजी, मैले धेरै ठाउँमा भन्ने गरेको छु, उहाँ अलिकति विद्रोह पनि गर्दै स्थापित भएको वडा अध्यक्ष। यहाँ अहिले म त अलिकति कोरा राजनैतिक रूपमै लागेको पात्र पनि हुँ, हेर्नुहोस् होइन, अहिले चुनावको बेला त छैन, तर विभिन्न खालको समाचार युट्युबमा फेसबुकमा हेर्दा हेर्दा यो ठिक कि त्यो ठिक, यसो हेरिहाल्यो त घरबारै छोड्न अन्त्य जाम जस्तो लाग्यो। यति धेरै मानसिक मतिकल हल्लाउने खालका समाचारहरू हामीले हेरिरहेका छौँ। त्यो समाचारले यो ठिक कि त्यो ठिक भनेर हामी छुट्याउनै नसक्ने अलमलमा फसिरहेको अवस्थामा राजनीति केवल ढाँटछलको लागि मात्रै होइन, एउटा सामान्य परिवारको घरमा राम्रोसँग चुलो बाल्नेदेखि लिएर परिवार गाउँमै स्थापित हुनेसम्मको वातावरण, विदेशमा जानु नपर्ने, आय आर्जन र निर्भरताको लागि र स्वाभिमानका साथ आफ्नै घरमा पेसा व्यवसाय गरेर बस्न सक्ने वातावरण बनाउने राजनीतिको परिकल्पना हामीले गरेका हौँ र त्यो परिकल्पनाको साकार बनाउने काम चाहिँ हामीले नीलकण्ठ 8बाट सुरुवात गरेका छौँ है। समग्रमा हामीले नीलकण्ठ नगरपालिकामै त्यो सुरुवात गरेका छौँ, तर नगरपालिकामा अपेक्षित रूपमा 14 वडामा समान अवसर भए तापनि त्यो अवसरको सबैभन्दा ठुलो सदुपयोग नीलकण्ठ 8ले गरेको छ। र अब यो प्रशोधन केन्द्र भइसकेपछि हामी आत्मनिर्भर बन्ने, कृषिमा आधारित एउटा सम्भावित सबैभन्दा स्थापित उद्यमी बन्ने अवसर पनि हाम्रा लागि छ। र हामी के कुरामा नि ढुक्क छौँ भने बजारमा भएको विषादी सहितको तरकारी भन्दा हामीले प्रशोधन गरेको विषादी रहित तरकारी धादिङ बेसीमा अवश्य पनि पहिलो प्राथमिकतामा हुनेछ। यो कारणले गर्दाखेरि अब धादिङ बेसी मात्रै होइन, काठमाडौँ, चितवन र पोखरा जस्ता ठुल्ठुलो बजारमा बजारीकरण गर्ने जिम्मेवारी यो परियोजना लिएको कारणले गर्दाखेरि अब हामी कृषिमा हाम्रो जाँगर मात्रै भयो, हामीले तत्परताका साथ मेहनती भएर हामीले काम गर्यौँ भनेदेखि हाम्रो उत्पादन अब निर्वाहमुखीबाट व्यावसायिक बनाउने कुरा यो परियोजनाले कल्पना गरेको छ। हामीलाई धनियाँ मेथीदेखि लिएर आलु पिँडालुदेखि लिएर धान मकैदेखि लिएर भागती सबै कुरा आफ्नै स्वर्गा वरिपरि करेसाबारीमा चाहिएको छ। अनि जम्मै कुरा समेट्ने भएपछि हामी के भएको छौँ? निर्वाहमुखी भएको छौँ। अब एउटा मात्रै चिज उत्पादन गर्ने, गोलभेडा खेती गर्ने, गोलभेडा मात्रै फलाउने, त्यही गोलभेडा बेचेर दसैँमा खसी पनि किने, त्यही गोलभेडा बेचेर अब न्याकेस पनि किन्ने, सके ओरिजिनल नभए ग्यारेन्टी। होइन? अब त्यो एउटा कुरामा फोकस गरेर उत्पादन गर्ने चाहिँ व्यावसायिक उत्पादन हो र त्यो व्यावसायिकतालाई प्रशोधन गरेर बजारमा लाने लगानीको चिन्ता नहुने भएपछि यहाँहरू त्यही ढङ्गबाट लाग्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब अघि अलिकति मैले राजनीतिको कुरा यहाँ जोडेको थिएँ। हामी जुन जुन पार्टी भए पनि अहिले विकासको पक्षमा छौँ। यहाँ विभिन्न पार्टीको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। पार्टी कुन पार्टी हो, हाम्रो मेयर साहबको पार्टी मैले तपाईँलाई चिनाउनु पर्दैन, तर भीम ढुङ्गाना नीलकण्ठको मेयर नभएको भए, गुणबहादुर थपलिया र प्रकाश कुमार श्रेष्ठ नीलकण्ठ 8 को वडाध्यक्ष नभएको भए हाम्रो वडामा यो अवसरलाई यति विकास आउँथ्यो र आउँदैन थियो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति हामी सबैको जगमा छ, तर त्यो जगबाट उठेको राजनीतिले हाम्रो हितको निम्ति, हाम्रो अवसरको निम्ति काम गरिरहेको छ कि छैन, त्यो कुराको मूल्याङ्कन चाहिँ यहाँले गर्न जरुरी छ। म यति मात्रै भन्दछु। हिजो यो त्यो नभनिकन धेरै चिन्हहरूलाई पर राखेर तपाईँहरूले कठोर चिन्हमा भोट हालेर प्रकाशजीलाई जितायो होइन? प्रकाशजीको मूल्याङ्कन तपाईँले गर्नु भएको छ। हिजो चिन्हमै भोट हाल्नुपर्छ है, तिम्रो बेला भएको छैन भाइ भन्ने दाइ मै हो, यहीँ छु। तर अहिले देशभरिका वडामा जाँदाखेरि म राष्ट्रिय रूपमा विज्ञको रूपमा धेरै वडा पालिकाहरूमा देशभरि जान्छु। एउटा वडा स्तरमा गर्ने काम कतिसम्म गर्न सकिन्छ भनेर हेर्न र सिक्न चाहिँ तपाईँ मेरो वडा नीलकण्ठ 8मा आउनुहोस् भनेर भन्ने गरेको छु मैले। त्यो भन्ने खालको गर्वशाली इतिहास तपाईँ हामी सबै मिलेर बनाइरहेका छौँ भने यसलाई निरन्तरता दिउँ, प्रतिबद्ध बनाऊ र एउटा कर्मशील उद्यमी किसान बनेर हामीले जिल्लाको 51 वडाको केन्द्रको रूपमा यो हाम्रो वडा नम्बर 8 को केन्द्र यो प्रशोधन केन्द्र भएको कारणले बन्दैछ। एउटा ठुलो अवसर हामीले प्राप्त गरेको छौँ, यसलाई सदुपयोग गरौँ र निर्वाचनको बेलामा यो त्यो भनेर फेसबुक हेरेर होइन, आफ्नो खेत बारी र कर्मस्थल हेरेर माटोलाई साक्षी राखेर निर्णय गर्ने वातावरण हामी बनाऊ। अहिले त सजिलो भएको छ। शीतल गर्मीको बेलामा रुखको शीतल खोज्ने, जाडोको बेलामा घाम खोज्ने, रोज्ने कुरो यति सजिलो भएको छ गठबन्धन संस्कारले गर्दा। जसले विकास गर्छ त्यसलाई रोज्नलाई जनतालाई एकदमै उन्मुक्त वातावरणले देशको राजनीतिले दिएको छ। भोलि चुनावको बेलामा, अधिवेशनको बेलामा हामी राजनीतिको कुरा पनि गरौँला, तर हामी राजनीतिका कुरा मात्रै गरेर नेताका कुरा मात्रै सुनेर आफ्नो काम गर्न छोड्यौँ भनेदेखि चाहिँ पछाडि आफै परिन्छ। त्यसैले कोही भन्छन् देश बने आफू बनिन्छ, कोही भन्छन् आफू बने देश बन्छ, तर म भन्छु भन्ने ठाउँमा भन्दै गर्नु, बन्ने ठाउँमा बन्दै गर्नुहोस्। यही शुभकामना, यही भनाइ राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय सहकारी, जय नेपाल।